यदि तपाईँहरू जिम जानुहुँदैछ या जिम जानेवाला हुनुहुन्छ भनेदेखि तपाईँहरूले जिम जोइनिङ गरेपछि चाहिँ कुनै आर्टिफिसियल केमिकल भएको यहाँ मसल्सहरू पक्का पुक्का फुलाउने, चेस्टहरू फुलाउने, यो ग्लुटहरू फुलाउने त्यस्तो किसिमको आर्टिफिसियल त्यो केमिकल भएको तपाईँहरूले कुनै क्रेटिन प्रोटिन चाहिँ एकदमै नखानुहोस्। किनभने त्यो चाहिँ एकछिनको मात्र हो। हामीले यस्तो दुःख गरेर, मेहनत गरेर, पैसा खर्च गरेर है, आफूले मेहनत पनि गर्छौँ, टाइम निकालेर आफ्नो शरीरको लागि भने त्यो आर्टिफिसियल केमिकल भएको खानेकुरा चाहिँ तपाईँले नखानुहोस् पनि। त्यो क्रेटिन प्रोटिन आर्टिफिसियल हुन्छ, त्यसमा केमिकल बेसी मात्रामा हुन्छ है। अहिले त हामीले कति अर्ग्यानिकहरू खोज्दै खान्छौँ, तर पनि त्यो अर्ग्यानिकमा प्योर अर्ग्यानिक हुँदैन नि त। त्यसो कारणले गर्दा यस्तो दुःख गरेर, मेहनत गरेर जिम गरेपछि, वर्कआउट गरेपछि, पैसा खर्च गरेपछि खानेकुरा पनि तपाईँले घरमा जे खानुहुन्छ, हामीले घरमा त राम्रो खानेकुरा बनाएर खान्छौँ नि त, आफ्नो हातले आफ्नो फ्यामिलीले बनाएको राम्रो ताजा सफा खानेकुरा खान्छौँ नि त है। अनि त्यसै कारणले तपाईँले त्यही खानेकुरा खानुहोस्। यदि तपाईँले वेट गेन गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले एभ्री डे पनिर एड गर्नुहोस्, 50 ग्राम। पनिरले पनि मसल मास गेन हुन्छ। तपाईँले अन्डा खानुहोस् रानीसँग, अन्डा रानीसँग खायो भने पनि मसल मास गेन हुन्छ। अन्डा त हाम्रो एभ्री डे नै एउटा डेलीको डाइटमा, डेलीको खानामा नै हाम्रो अन्डा हुन्छ। कसैले माछा मासु नखानेले पनिर खानुहुन्छ है। अनि तपाईँले यसरी नै माछा मासु, साग सब्जी, मिक्स भेजिटेबल खानुहोस् विशेष गरिकन है। मिक्स भेजिटेबलमा अब सबै कुरो भेजिटेबल मिक्स भएको हुन्छ, त्यो मिक्स भेजिटेबल खानुहोस्। यदि तपाईँले मसल मास गेन गर्न चाहनुहुन्छ भने पनि या वेट लस गर्न चाहनुहुन्छ भनेदेखि पनि मिक्स भेजिटेबल पनि खानुहोस्। तपाईँले वेट लस गर्न चाहनुहुन्छ भनेदेखि नखाइ नखाइ पनि नबस्नुहोस्, तपाईँले भात पनि खानु जरुरी छ, माछा मासु साग सब्जी सबै खानु जरुरी छ। दही पनि खानु एकदमै राम्रो कुरा हो है। दहीले पनि हाम्रो वेट लस गर्छ, फ्याट लस गर्छ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु है, तपाईँहरूले आर्टिफिसियल त्यो केमिकल भएको कसैले इन्जेक्टहरू गर्छ मसल्सहरू फुलाउनुको लागि, त्यस्तो चाहिँ नगर्नुहोस्। जिम आएपछि तपाईँले मजाले खाना खाएर जिममा एकछिन भए पनि तपाईँले 45 मिनटभित्रमा तपाईँले एउटा एक्सर्साइज गरेर जानुभयो भनेदेखि तपाईँको मजाले तपाईँको बडीले, तपाईँको मसल्सले काम गर्छ। त्यसै कारणले गर्दा त्यो जुन चाहिँ आर्टिफिसियल केमिकल भएको चिजबिजले है, हामी इन्जेक्ट गरेर मसलहरू फुलाउने गऱ्यो भनेदेखि चाहिँ त्यसो चाहिँ एकछिनको मात्र हो। एकछिनको तपाईँको केही वर्ष, 2-3 वर्षहरू, 4-5 वर्ष, 7-8 वर्ष नै तपाईँको त्यो राम्रो देखिन्छ, तर त्यसले लास्टमा गएर चाहिँ केही न केही तपाईँलाई, तपाईँको शरीरलाई नोक्सानी पुऱ्याउँछ। त्यसै कारणले गर्दा तपाईँ बरु नर्मल खानुहोस्, नेचुरल खानुहोस् अनि जिम गर्नुहोस्। तपाईँ यसरी नै सधैँभरि निरोगी रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ। Thank you so much for watching my video.